फिनल्यान्डको मौसम है आजको एकदमै मजाले घाम लागेको छ। बेलुका 6 बजिसक्यो। 6 बजे बेलुकीको दृश्य हो यो चाहिँ। अब समर सुरु हुन लागेछ। यहाँनिर अघि आउनेहरूले भन्नुहुन्थ्यो कि बेलुकी 11-12 बजीसम्म मजाले घाम लाग्छ भनेर। 6 बजे यत्तिको घाम लागिरहेछ। अब अलि पछि झन् मजाले लाग्छ होला। हामी आउँदाखेरि चाहिँ अस्तितिर चाहिँ 2 बजे 2:30 बजीतिरै घाम डुब्ने अनि 3 बजीतिर एकदमै रात परिहाल्ने लागेर अनौठो लागेको थियो। आज चाहिँ मजाले घाम लाग्यो अनि बाबु र म पनि खेल्न हेर्नको लागि निस्क्यौँ। र यहाँ चाहिँ घाम लागिसकेपछि चाहिँ मान्छेहरू यसरी चोक चोकमा बस्ने, बियर खाने अनि साथी साथी भेट हुने, गफ गर्ने गर्नुहुँदो रहेछ। र श्रेयन र म चाहिँ खेल्न निस्केका थियौँ, हेर्न निस्केका थियौँ, घुम्न निस्केका थियौँ। मेरो छोरा त्यो पर खेल्दैछ। हेलो श्रेयन, श्रेयन के खेलेको बेबी?
म ढुन्दा यता भित्र जाँदैको।
ए आज चाहिँ धेरै पछि खेल्न पाएर होला श्रेयन पनि आज चाहिँ मजाले खेलिरहेछ। ऊ अघिदेखि माटोमा खेलिरहेछ हो। अनि यसरी के हो त्यो फोहोर चाहिँ नटिप है सानो, हस् त्यो फालिदेऊ, छि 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 त्यो चाहिँ फालिदेऊ।
के हो?
हो त्यो चाहिँ माटो बोक्ने रहेछ खेल। हस्। ए यसरी यहाँ चाहिँ अब रुखहरूको होइन पात झरिसकेपछि मजाले यो मल लगाइदिँदो रहेछ यो बेला चाहिँ गोडेर अनि ठुलो रुखको फेदमा यसरी। अनि अब मजाले त्यसको मल पुगेपछि पातहरू पलाउँछ होला होइन। हाम्रो जस्तो मल चाहिँ छैन, यो के को मल लगाउनु भएको नि। ल यो बेलासम्म पनि घाम लागेको छ। ल आजको मौसम, आजको यो के भन्छ ठाउँ चाहिँ एकदम राम्रो लाग्यो है मलाई चाहिँ। यो हामी बसेको भन्दा अलि पर हो, एकदम रमाइलो ठाउँ छ। करिब हामी चाहिँ 2 घन्टा जति भइसक्यो होला बाबु। यसरी होइन मैले चाहिँ गरेको थिएँ। त्यसपछि चाहिँ अब के अरे यहाँको फिनल्यान्डको मान्छेहरू चाहिँ यदि अनुहार देखायो भने चाहिँ रिसाउनुहुन्छ अरे भन्नुहुन्थ्यो कि। अनि त्यही भएर मलाई चाहिँ डर लाग्यो यताबाट यसरी खिच्नको लागि। तर उहाँहरू चाहिँ परबाट मजाले हात हल्लाइदिइराख्नु भएको थियो, हल्लाइराख्नु भएको छ। यो पर ट्रेन स्टेसन, हामीलाई लगभग 2-3 मिनट लाग्छ यहाँबाट। अस्तितिर हिउँ परेर कस्तो थियो यहाँनिर है। अहिले चाहिँ अब यस्तो के कामको आयो, के हो त्यो
यो यसले म गर्न सक्छु।
हो? कस्तो लाग्यो बाबु आज तिमी र म मात्रै घुम्न निस्केको नि है?
अनि यसले म माटोहरू पनि उठाउन सक्छु।
हो माटोहरू उठाउन सक्छ। अनि के के गर्यो बेबी? ऊ घाम लागिरहेछ नि, कस्तो राम्रो छ नि, घाम लागेर होला होइन। बेलुकासम्म मान्छेहरू बसिराख्ने।
मम्मी,
हजुर।
मम्मी, त्यो माटो पनि थप्नु सक्छ। तर अघि मैले
माटो होइन मसिना बालुवा रहेछ बाबु। यता है त्यो के अरे हेरेर मात्रै गर है, के अरे डगको आची पनि छ है कति ठाउँमा। फेरि यहाँ कति धेरै डग पाल्ने रहेछ नि।
तर मम्मी, र म पनि यसलाई लिएर जान्छु नि। अहिलेसम्म यहाँ साटो खेत तल
आज आकाश पनि खुल्या छ है यो बेलासम्म, कस्तो मजाले क्या।
यो जमिन त भित्र ल त्यो सिक्न लाग्दैछ। यहाँ टिक टिक बस्दैछु।
यो चाहिँ रुखको जरामा लगाएको माटो भन्दाखेरि पनि यसलाई चाहिँ के भन्छ, मल लगाएको रहेछ क्या। मल यो के अरे मलाई लाग्दैछ यो मल यो कसरी यो ठ्याक्कै के भन्छ सबै त्यो रुखको फेद फेदको जम्मा पारेको होला जस्तो लागिरहेछ मलाई। यहाँ चाहिँ एउटा पोखरी पनि छ।
हजुर नजाऊ है धेरै उँधो।
मम्मी, म तँलाई तल दौडी देखाउँ।
यो चाहिँ पोखरी छ, पोखरीतिर बाबु यता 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 जानु हुँदैन बाबु। ए यहाँ नजिकै पोखरी पनि रहेछ। नजाऊ है, नजाऊ है, जानु हुँदैन, जानु हुँदैन श्रेन भनेको सुन्दैन।
म पानीमा जाँदैन।
म चाहिँ गएँ अहिले, तिमी त्यहाँभित्र पस्यो भने त म त निकाल्न सक्दिनँ।
अरे मम्मी, म जाँदैन त्यो पानीमा।
अब यता
म जाँदैन त्यो पानीमा।
म चाहिँ गएँ है त्यसो भएर। श्रेन चाहिँ जिद्दी गर्दै थियो है त्यो छेउमा जानको लागि।
म त जान्छु।
त्यो जानु हुँदैन क्या साना, डगहरू छ अनि के अरे टाइगरहरू पो आउन सक्छ, त्यो जङ्गल पो हो त, थाहा छ?
त्यहाँ जङ्गल जस्तै राखेछ।
अँ हेर त त्यहाँ जङ्गल त छ नि, लु हेर, ऊ डगहरू छ त्यहाँ त बेबी। डगहरूलाई यसो के अरे चलाएको देख्यो भने त यहाँनिर पुलिस आउँछ अरे है। हजुर
झुट नभन्नु,
नभन्नु,
झुट नभन्नु।
झुट होइन, रियल हो।
होइन, झुट
कस्तो राम्रो है हेर त सानो, त्यहाँनिर डगहरू छ धेरै हो रे क्या। यहाँनिर चाहिँ चराहरूलाई यहाँको के भन्छ, हाम्रो पनि अब राष्ट्रिय निकुञ्जहरूले त्यस्तै त गर्छ नि, राष्ट्रिय निकुञ्जमा भएका चरा चुरुङ्गी त्यसपछि अरू मार्न पाइँदैन नि त। यहाँ घाम छियै मुखमा हात नहाल है, तिमीले खेलेको छ। हाम्रोतिर कस्तो उल्टो जस्तो लाग्ने कि घाम यहाँ डुब्न लागेको छ अब यता। हाम्रो चाहिँ यताबाट यस्ता हेर्दाखेरि यता जस्तो लाग्छ नि त नेपालमा चाहिँ, तर यहाँ चाहिँ यता डुब्ने रहेछ। त्यसो लाग्यो होला मलाई हामीलाई यता बसेर।
मम्मी, डर जाने म।
ऊ हेर त डग हेर त, ऊ त्यो तिनवटा रहेछ।
हेलो मम्मी, त्यो डोसा
ऊ देख्यौ? ऊ पौडी खेलिरहेछ त।
तिमी डर्दैछ।
स्विमिङ गर्दैछ।
मम्मी, डर जाने म।
हजुर घर जाने अब एकैछिनमा गइहाल्ने? किन थाक्यो? के थियो त्यहाँ? के थियो सानो? यसरी ठाउँ ठाउँमा बस्ने ठाउँ पनि राख्दै हुँदो रहेछ। त्यसपछि यहाँ आउने, बस्ने, साथीसँग बस्ने, खाने, होइन त? श्रेन अब घर जाने हो? श्रेन घर जाने? के रहेछ यो? बुक रहेछ। अनि उनीहरूको भाषामा हुन्छ, हामीले जान्दैन श्रेन।
तर मम्मी, त्यो अङ्कललाई पनि
हजुर। को अङ्कल? त्यो चाहिँ तिमीले चिनेको र अङ्कल?
होइन, त्यो अङ्कललाई मैले कहीँ त देखेको
खै कुन अङ्कललाई?
छु।
ल श्रेनले भनेको है यो अङ्कल चाहिँ उसले कहाँ न कहाँ देखेकै छ अरे। कहाँ देखेको जस्तो लाग्यो त?
तर ऊ त्यो किताब पनि देखेको थियो।
हो त्यही बुकमा देखा। ल यहाँबाट ट्रेन चलिरहेको छ, हामी कहीँ जानु पर्यो भने चढ्ने ट्रेन स्टेसन यही हो।
हेलो दाइ, हेलो दाइ, अब मम्मी हेर्नु, हेर्दैछु।
हेलो एभ्रिवान, हाम्रो भिडियो हेरिदिनु होला भन्ने हुन
हेलो एभ्रिवान, हाम्रो भिडियो हेरिदिनु होला अनि तल होला ब्लगमा दैला हामीलाई फलो पनि गरिदिनु होला।
दुईवटा हातले गुड गरिदियो भने thank you भनिदेऊ।
Do thank you अनि लाइक सब्सक्राइब गरिदिनु।
ओके बाई बाई भनिदेऊ।
Okay, bye bye, bye bye.